पशु सेवा कार्यालयले उन्नत जातका 105 वटा बिउ बोका र राँगा वितरण गरेको हो, जसमा जमुनापारी, अझेरी, बिटल, बारबेरी र खरिल जातका 100 वटा बोका र मुर्रा जातको 5 वटा राँगा पूर्ण क्षति भएको भूकम्प पीडितले पाएका हुन्।
भूकम्प पीडितको रुवाबासी घर बनाउँदा खर्च नभएर ठुलो दुःख थियो, तर यो बोको पाउँदाखेरि धेरै हर्ष लाग्यो, नाति पनि दिएँ।
अब राहत भूकम्पको बारेमा पाउँछ भनेर भन्थ्यो, त्यसमा अनि पायो, हामीलाई खुसी लाग्यो। बोका नि राम्रो लाग्यो, यसको बिउ पार्नुपर्छ अरे, राम्रोसँग यसको उत्पादन गर्छौँ बच्चाहरू, मलाई खुसी लागेको छ।
कार्यालयले असार 29 भित्र भूकम्पले पूर्ण क्षति भएका बाख्रा तथा भैँसी पालक कृषकहरूलाई आवेदन दिन आह्वान गरे बमोजिम आएका आवेदनका आधारमा राहत वितरण गरेको हो। भूकम्पबाट पूर्ण क्षति भएका कृषकहरूले नागरिकताको फोटोकपी, भूकम्पबाट पूर्ण क्षति भई सम्बन्धित निकायबाट प्राप्त गरेको प्रमाणित कार्डको फोटोकपी पेश गरेपछि राहत पाएका थिए। भूकम्प गएको लामो समय बितेपछि बल्ल पाएको राहतले खुसी भए पनि अलि ढिला गरी सरकारले वितरण गरेकोमा कृषकहरूको गुनासो समेत थियो।
निकै अगाडि यस्ता कार्यक्रम ल्याउनु पर्थ्यो होइन। लगभग 2 वर्ष नै बित्न आँटिसक्यो। अलि अगाडि हुनुपर्ने कुरो अहिले ढिलो भयो भने पाइयो, खुसी लागेको छ।
भूकम्प पीडित भइयो, त्यही भएर यति पाइयो होइन। अब पहिले क्षति भएकोले अहिले पाउँदाखेरि यसलाई पालेर केही गर्छु भन्ने लाग्यो।
राहत स्वरूप वितरण गरेको बिउ बोकाको हकमा कम्तीमा 3 वर्ष र राँगाको हकमा कम्तीमा 5 वर्ष पाल्नुपर्ने पशु सेवाले शर्त राखेको छ।
नस्ल सुधारको लागि चाहिँ प्रजननको लागि राँगा बोका वितरण गर्ने कार्यक्रम रहेको हुँदा त्यो सोही कार्यक्रम अनुसार चाहिँ हाम्रो जिल्ला पशु सेवा कार्यालयलाई पनि अख्तियारी प्राप्त भएको हुँदा जुन भूकम्प प्रभावित क्षेत्रका पनि पूर्ण क्षति भएका किसानहरूलाई चाहिँ वितरण गर्ने कार्यक्रम अनुसार चाहिँ हामीले यो राँगा साँडे त होइन, राँगा र चाहिँ बोका चाहिँ वितरण गर्ने भइरहेको छ।
पालेको बिउ आफू लगायत अन्य कृषकले पालेका बाख्रा वा भैँसीमा बहाल कर लिई प्रजनन लगाउने सेवामा प्रयोग गर्ने प्रतिबद्धता पत्रको निवेदनको आधारमा भूकम्प पीडितलाई बिउ बोका र राँगा वितरण गरिएको हो। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।